आरिथाङ सुनाखरी आरिथाङ डेभलपमेन्ट सोसाइटीले चाहिँ यो ब्लड डोनेसन क्याम्प लाउनुको मकसद चाहिँ के हो भने, यो जुन चाहिँ अहिले हस्पिटलमा जुन चाहिँ निडी ब्लडहरूको एकदमै जरुरी भएकोले गर्दाखेरि हाम्रो सुनाखरी सोसाइटीले सोच्यौँ कि अगर हामीले पनि यो ब्लडमा अलिकति सपोर्ट गर्नु सक्यौँ भनेदेखि चाहिँ राम्रो हुन्छ भनेर त्यसमा हामीले चाहिँ लायन्स क्लबलाई पनि हामीले विथ कोलाबोरेसन लायन्स क्लबसँग कोलाबोरेट गरिराखेर हामीले चाहिँ यो हामीले आरिथाङ हाम्रो सुनाखरी सोसाइटीले चाहिँ यो आज ब्लड डोनेसन क्याम्प चाहिँ राख्ने कोसिस गरेको छ र अहिले हाम्रो ब्लड डोनेसन क्याम्प सुरु पनि भइसकेको छ।
कतिजना जति आइसक्नु भएको छ?
अहिलेसम्म हाम्रोमा जस्ट सुरु मात्रै हुँदैछ, अहिलेसम्म छ सातजनाले चाहिँ डोनेट गरिसकेको छ।
कुनै पनि सोसाइटी, संस्था हुन्छ गाउँको है, सोसाइटीको, गाउँको वेलफेयरको लागि हुन्छ। यो एउटा भयो भने अरू के के सोसाइटीले काम गर्दै आइरहेको छ अहिलेसम्म?
अहिले यो भर्खर यो सुनाखरी सोसाइटी चाहिँ भर्खर मात्रै इस्टाब्लिस भएको हो र यसमा चाहिँ हामीले फ्युचरमा सोचेको छौँ, किनभने हाम्रोमा लायन्स क्लबसँग हाम्रो टचमा छ, उहाँहरूसँग हामीले आई क्याम्प लाउने पनि कोसिस गरेको छौँ। त्यस्तै प्रकारले जुन चाहिँ सरसफाइहरूको छ, त्यो पनि हामीले सोचेको छ। फ्युचरमा अब के के यहाँ प्रब्लम हुँदै जान्छ, त्यसलाई सल्युसन निकाल्ने हामी कोसिस गर्दै जानेछौँ।
सबैजना विलिङली ब्लड डोनेसन गर्नु चाहँदैन है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, हामीले नो, त्यसमा हामीले चाहिँ उहाँहरूलाई त्यही भनेको छ, हामीले कसैलाई ब्लड दिँदाखेरि कसैको लाइफ सेभ हुन्छ भनेपछि हाम्रोबाट 1 युनिट जाँदाखेरि त केही हुँदैन, र पनि त्यसको एक्सपिरियन्सको लागि हामीले धेरैजनालाई बताइ पनि सकेको छ, भनि पनि सकेको छ कि यो एज क्याटेगोरी प्लस आफ्नो प्रब्लम छ भने मात्रै हुँदैन, अदरवाइज त्यो 1 युनिट ब्लड निकाल्दा त्यति प्रब्लम हुन्छ जस्तो चाहिँ लाग्दैन, हुँदैन भन्ने कुरोहरू चाहिँ हामीले उहाँहरूलाई एसुरेन्स पनि दिइसकेको छौँ।
आफ्नो सोसाइटीकोलाई के भन्न चाहनुहुन्छ आज तपाईँको विशेष तपाईँको
म यही आह्वान गर्न चाहन्छु कि जति पनि हामीले काउन्सिलरलाई पनि भनिसकेको थियो, हाम्रो मन्त्री साहब पनि आउनु हुँदैछ, उहाँले पनि दिन्छु नै भन्नुभएको छ र जति पनि हामीले हाम्रो संस्थाहरू छ, उहाँहरू सबैलाई रिक्वेस्ट पनि गरेको छु, तपाईँहरू आएर चाहिँ ब्लड डोनेट चाहिँ गरिदिनुहोस् र हाम्रो यो प्रोग्रामलाई चाहिँ सक्सेस गरिदिनुहोस् भनेर चाहिँ हामीले आह्वान पनि गरिसकेको छौँ।
लायन्स क्लब का भी इधर इन्वॉल्वमेंट हमने पाया, क्या बोलना चाहेंगे?
जैसे कि यहाँ का संस्था जो था, वो उन लोग ने, हम लोग बहुत नए हैं, तो हम लोग को अप्रोच किए, उन लोग को एक ब्लड कैंप लगाना था। यहाँ पे पहले भी हम लोग स्कूल में आई कैंप किए हुए हैं। तो हमारा जो एक मेंबर है, जो हमारा जीएलटी ग्रुप का लीडर है, डीके दाजू, डीके प्रधान, वो सुनखारी में भी है, वेलफेयर सोसाइटी में भी है। तो उन्होंने हमें अप्रोच किया कि हमको Lions Club of Gangtok Greens के साथ कोलैबोरेशन करके ये ब्लड कैंप करना है। तो क्योंकि एक ये नोबल कॉज था, ब्लड हमें हर समय चाहिए रहता है एक्सीडेंट्स के टाइम में और ये सब चीज़ के लिए, तो हम लोग ने साथ में इनके मिल करके ये कैंप ऑर्गेनाइज किया है यहाँ पे।
तो फ्यूचर में भी ऐसा कुछ कोलैबोरेशन?
हाँ, बिल्कुल। इन लोग क्योंकि न्यू है, तो उन लोग हमारे साथ मिल करके, जैसे हमारा प्लांटेशन ड्राइव है, आई कैंप्स है, मेडिकल कैंप्स है, जो हम हमेशा करते रहते हैं, उसमें भी ये हमारे साथ ज्वाइन करके करना चाहते हैं। उसके लिए हम वेलकम है इनका भी। एंड हम फ्यूचर में बहुत करते रहेंगे, जो भी इनको दरकार पड़ेगा, ये हमें अप्रोच करेंगे, वैसे वैसे हम कैंप्स लगा देंगे।
होइन, के अरे, महिना मात्रै हेर्दै बोल्नु पर्यो नि।
यो त पहिला प्रिपेयर हुनु पऱ्यो नि।